81 तथा श्रीमद् भागवत कथा कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका मान्य सदस्य तथा पूर्व मन्त्री ज्यू, विशिष्ट अतिथि मोहन्याल गाउँपालिकाका उपाध्यक्ष कमलबहादुर साउदज्यू, यस वडाका वडा अध्यक्ष नन्दराम गिरीज्यू, सबै राजनीतिक दलका आदरणीय पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण सामाजिक सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस महायज्ञमा मुख्य वाचकको रूपमा यहाँ उपस्थित आदरणीय गुरु लगायत हाम्रो सम्पूर्ण उहाँको टिम, कलाकार टिम, सम्पूर्ण आदरणीय गुरुहरू, पण्डितहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम यहाँहरूले जुन उद्देश्यका साथ छोटो तयारीमा यो धार्मिक महोत्सवको महायज्ञको यो आयोजना गर्नुभएको छ, यो पूर्ण रूपमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र यस महोत्सवले हामी बिचमा भाइचाराको सम्बन्धलाई बलियो बनाउनेछ, एकअर्काप्रतिको एउटा धार्मिक सद्भाव मात्रै नभएर एक प्रकारको सद्भाव कायम गर्नेछ र समाजमा एउटा राम्रो वातावरण, एउटा सकारात्मक वातावरणको सिर्जना गर्नेछ यो महायज्ञले भन्ने कुराको विश्वास लिएको छु। र पूर्ववक्ता धेरै अतिथिज्यूहरूले भनिसक्नु भएको छ, मैले यस विषयमा थप धेरै कुराकानी आज गर्ने म पक्षमा छैन। र आज बिहान मात्रै मोहन्याल गाउँपालिकाको खिबडीमा थिएँ। म आज यो कार्यक्रममा आउन सक्छु कि सक्दिनँ भन्नेमा मलाई बिहानैदेखि अलिकति तनाव भइरहेको थियो, किनभने हिजो एउटा मिटिङ थियो, त्यो मिटिङमा त्यहाँ जानै पर्ने थियो। मिटिङ झन्डै 9 बजेसम्म राति चल्यो। हिजो साँझै आधा बाटोसम्म हिँड्ने भनेको हिँड्न सकिएन र बिहानै चाहिँ हामी हिँड्यौँ र जसरी पनि तपाईँहरूको यो कार्यक्रममा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ म आएँ। हाम्रो सबै टिम पनि, उपाध्यक्ष पनि यहाँ आइसक्नु भएको थियो र यो तयारीको हिसाबले मैले जानकारी पाएको आज 3 दिन मात्रै भयो यहाँ महायज्ञ हुँदैछ भन्ने, 3 दिन मात्रै भयो औपचारिक रूपमा फोन पाएको, अलिअलि फेसबुकमा 1-2 दिन अगाडिदेखि थाहा पाएको थिएँ। अब अस्ति मात्रै मैले यहाँ आउने भन्ने खालको पत्र पाएँ। र अब हामीले यो महायज्ञमा गाउँपालिकाको तर्फबाट के सहयोग गर्ने होला, छोटो तयारीमा केही पनि हामीले तयारी गर्न सकेनौँ। मैले अघि यहाँ महायज्ञको आयोजक समितिको अध्यक्षज्यूसँग पनि कुरा गरेको थिएँ, 2-3 दिनको छोटो तयारी हाम्रो पनि केही जानकारी भएन। त्यसले गर्दाखेरि गाउँपालिकाले के चाहिँ सहयोग गर्ने भन्ने विषयमा हाम्रो बिचमा सल्लाह नै हुन पाएन अहिलेसम्म। यो एउटा स्थिति भयो। र अर्को कुरो चाहिँ अब यो महायज्ञ फल्ने विषयको खास गरी शान्ति माविको शैक्षिक गुणस्तर वृद्धिको लागि अब भौतिक संरचना पनि होला, अब +2 हामीले चलाएका छौँ, त्यो पर्याप्त छैन, सबै हिसाबले अझै अपुगता छ, त्यो अपुगतालाई पूर्णता दिनको लागि मेरो विचारमा यो भएको छ भन्ने मलाई लाग्छ। र गाउँपालिकाको तर्फबाट अब हुन त अघि पूर्ववक्ता धेरै साथीहरूले भन्नुभयो, अब यो धार्मिक कार्यक्रममा मैले राजनीतिक कुरा गर्न चाहन्न, अरू कुनै बेलामा कुरा गरौँला, साथीहरूले भनेका कुराका सवाल जवाफ गरौँला, बहस गरौँला, कति गर्न सक्यौँ कति गर्न सकिएन त्यसको समीक्षा गरौँला, ती छुट्टै मञ्चहरूमा गरौँला। तर यो धार्मिक कार्यक्रममा म धेरै कुरा गर्न चाहन्न। तर एउटा कुरा म यहाँसँग क्लियर के गर्न चाहन्छु भने 2079 सालमा निर्वाचित जो अहिले पछिल्लो निर्वाचित तपाईँहरूको जनप्रतिनिधिको टिम छ, हाम्रो टिम जो छ, यो टिमले सकेसम्म मोहन्यालको शैक्षिक अथवा शैक्षिक क्षेत्रमा हामी बढी केन्द्रित छौँ। शैक्षिक क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी सर्वसुलभ बनाउन सकिन्छ, कसरी तपाईँको चाहिँ सबै विद्यार्थीहरूको पहुँचमा पुग्ने खालको एउटा बनाउन सकिन्छ र त्यो पहुँच मात्रै नभएर त्यसलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्नेमा असाध्यै रात दिन लागेका छौँ। हिजो के थियो भने 3 जना विद्यार्थी भएको ठाउँमा 5वटा दरबन्दी थियो, तर 500-600 जना विद्यार्थी भएको ठाउँमा दरबन्दी नै थिएन। यही फल्ले बिछानाको हालत त्यस्तो थियो। हामीले सबै अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि यो हुनु हुँदैन। 5 जना 7 जना विद्यार्थी भएको ठाउँमा 5-7 जना टिचरहरूले त्यत्तिकै घाम तापेर बस्नुपर्ने यही मोहन्यालमा। अनि 1000 विद्यार्थी भएको विद्यालयमा शिक्षक नभएर विद्यार्थीलाई राम्रो गुणस्तरको पढाइ भएको छैन, यो हुन सक्दैन भन्यौँ, छलफल गऱ्यौँ र तपाईँहरूले धन्यवाद पनि दिनुपर्छ। एक वर्षभित्रमा तपाईँहरूको यो ओडामा अझ फल्लेबसनाको आसपासमा वरिपरि मात्रै 4वटा शिक्षक दरबन्दी हामीले पठाएका छौँ। शान्ति माविमा मात्रै 2वटा पठाएका छौँ। त्यसपछि अलिक तलतिरपट्टि बाल विकास केन्द्र थियो, के बाल विकास केन्द्र हो? चाँदनी बाल विकास केन्द्रलाई हामीले विद्यालय बनाएका छौँ, एकचोटि उसको विकास गरेका छौँ। किनभने यो जनसङ्ख्या धेरै ठुलो भएको हुनाले सबै शान्ति माविमा मात्रै पनि नसमेटिन सक्छन्, अलिक टाढाको टोल भनेर त्यसलाई बाल विकास केन्द्रलाई योचोटि प्रावि अर्थात् विद्यालय आधारभूत बनाएका छौँ र त्यहाँ एकजना थायी शिक्षक पनि पठाएका छौँ हामीले। त्यस्तै योभन्दा उतापट्टि देउधरी बाल विकास केन्द्र थियो त्यहाँ, त्यसलाई पनि हामीले अहिले एउटा दरबन्दी पठाएका छौँ। भने फल्लीबिसनाको आसपासमा मात्रै 4वटा सरकारी दरबन्दी गएको छ, जसले गर्दा तपाईँहरूले चन्दा उठाएर तपाईँहरूले वनबाट पैसा दिने पैसा त बचत त भयो नि। यो हाम्रो उद्देश्य भनेको के हो भने शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने प्रयोजनको लागि हो र यो विषयमा हामी असाध्यै गम्भीर छौँ। हिजो पनि शिक्षा समितिकै मिटिङ थियो, म 9 बजेसम्म मिटिङमा शिक्षा समितिकै मिटिङमा थिएँ र हिजो पनि हामीले केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। हिजो पनि हामीले केही शिक्षकको हिजो पनि सरुवा गरेका छौँ हामीले। अब अहिले यहाँ एउटा विडम्बना छ, हेर्नुहोस्, एकातिर आवश्यकता र बाध्यता छ, अर्कोतिर तपाईँको चाहिँ विद्यार्थी कम छन्, त्यो मिलाउनु पर्ने छ। यहाँ प्रचार के गरिन्छ भने ल हामीलाई पेल्यो, ल हामीलाई फलाना ठाउँमा सरुवा गर्यो भन्छ। हाम्रो कुनै कसैप्रति कुनै भेदभाव छैन, कुनै प्रति हाम्रो पूर्वाग्रह छैन, मात्रै हाम्रो चाहना शैक्षिक गुणस्तरलाई कसरी अभिवृद्धि गर्ने। धेरै विद्यार्थी भएको ठाउँमा शिक्षक नहुने र विद्यार्थी नै नभएको ठाउँमा घाम तापेर बस्नेको अवस्था हामीले हाम्रो आँखा अगाडि हेरी हेरी हामीले देखेर चुप्प लागेर बस्न सक्दैनौँ। किनभने यो मोहन्यालको समग्र विकास गर्ने गरी तपाईँहरूले हामीलाई जिम्मा दिनुभएको हुनाले जनताको जनचाहना बमोजिम हाम्रा बालबालिकालाई, भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिने जिम्मेवारी पनि हाम्रो मोहन्याल सरकारको हो। त्यो भएर हामीले त्यो कदम चालेका छौँ। कोही साथीहरू रिसाएका पनि छन्, कोही अदालत पनि पुगेका छन्, तपाईँहरूले देख्नुभयो होला। हामीलाई कुनै परवाह छैन र समग्र मोहन्यालको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने र विद्यालयलाई, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नेमा मोहन्याल गाउँपालिका जहिले पनि लाग्छ र भोलि पनि लागिरहनेछ भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। जहाँसम्म स्वास्थ्यका कुरा पनि उठे, यहाँहरूलाई साथीहरूले भनेको कुरालाई म एकदम सुझावको रूपमा, सल्लाहको रूपमा, एउटा पोजिटिभ रूपमा लिन्छु पनि। र अहिले फल्ले बिछोना सामुदायिक स्वास्थ्य इकाइलाई अलि बढी नै हामीले प्राथमिकता गरेका छौँ। म के पनि भन्न चाहन्छु भने अब लगत्तै त्यहाँ ल्याब पनि सञ्चालन हुँदैछ। केही समय हामीले अब ल्याब असिस्टेन्टको भ्याकेन्सी खोल्ने तयारी गरेका छौँ। अब त्यो कर्मचारी भर्ना हुने बित्तिकै या ल्याबको काम अब सम्पूर्ण रगत जाँच, चेक जाँचहरू जति हुन्छ सबै अब हामीले बौनिया जान नपर्ने गरी फल्ले बिछोनामा नै ल्याबको तपाईँको चाहिँ तयारी गर्दैछौँ। सम्पूर्ण सामग्रीहरू हामीले खरिद गरिसकेका छौँ। मान्छे जनशक्तिको लागि हामीले अब भर्ना लिँदैछौँ र भर्नाबाट आएपछि हामीले यहाँ खटाउँछौँ र अब हामीले ल्याबको पनि सेवा यहाँबाट सञ्चालन गर्दैछौँ। पोहोर साल 1-2 वर्ष अगाडिदेखि हामीले सुत्केरी सेवा पनि यहाँबाट हामीले सञ्चालन गरेका छौँ। हो, यहाँ अलिकति भौतिक पूर्वाधारको समस्या छ, त्यसको लागि पालिकाको मात्रै बजेटले धेरै कुराहरू नभ्याउने हुनाले माननीय मुख्यमन्त्रीज्यू लगायत मान्यज्यूहरूसँग हाम्रो कुरा पनि भएको थियो, जसले गर्दा प्रदेशबाट यतिखेर भवन पनि परेको छ र त्यो भवन संरचना पनि बन्छ। र अर्को थप कुरा म यहाँलाई के भन्न चाहन्छु भने एम्बुलेन्स पनि फल्ले बिछोनाको लागि एम्बुलेन्स भन्सारमा आइसकेको छ। भन्सारबाट ल्याउँदाखेरि केही कागजी डकुमेन्टको अभावको कारणले गर्दाखेरि केही अलिकति मिलाउनु पर्ने हुनाले त्यो एक महिनादेखि भन्सारमा अट्केको छ। दुईवटा एम्बुलेन्स, एउटा यहाँको लागि, एउटा सोल्टाको लागि। अब अस्ति भर्खरै एउटा निर्णय गरेर हामीले पठाएका छौँ। अब जिल्लामा पनि निर्णय भइसकेको छ। अब सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सिफारिस गर्दैछ, त्यो गर्ने बित्तिकै स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो भन्सार छुटको लागि हाम्रो अब केन्द्रमा अलिकति प्रक्रियाको लागि केही टाइम लागेको छ। एम्बुलेन्स पनि आउँदैछ।
हामीले सके जति सेवा सुविधा दिने तरिका नै हामीले आएका छौँ। र अन्य पूर्वाधारको विषयमा तपाईँहरूलाई थाहा छ, अब मोहन्याल गाउँपालिकाको भूगोल असाध्यै ठुलो छ। हामी सबै ठाउँमा उस्तै उस्तै खालका आवश्यकता छन्, उस्तै उस्तै समस्या छन्। हाम्रो स्रोत साधन असाध्यै कम छ, तपाईँलाई थाहा छ। हाम्रो आन्तरिक आम्दानी धेरै न्यून छ, हाम्रो स्रोत छैन। राज्यको चाहिँ अनुदानको भरले हामीले गाउँपालिका चलाउनु परेको छ। हाम्रो आफ्नो आय स्रोत छुट्टै केही पनि छैन। अहिले हामीले पोहोर साल वन लगायतलाई, सामुदायिक वनहरूलाई पनि राज्यको राजस्वको दायरामा ल्याउन कोसिस गरौँ, केही राजस्व अभिवृद्धि भयो। यो चाल बजेट अलिकति बढेर आयो र त्यो बजेट अहिले गाउँमा गएको छ। र हामी निर्वाचित भएदेखि आजसम्म यो क्षेत्रलाई, यो वडालाई प्राथमिकताका साथ बजेट विनियोजन गरेका छौँ। त्यो पनि पर्याप्त छैन। योचोटि पनि हामीले 3 नम्बर वडालाई अब सबै योजना त मैले टिपेर कण्ठ पारेर त ल्याएको छैन, तर हामीले आवश्यक बजेट पालिकाबाट पनि विनियोजन भएको छ। म यही भन्न चाहन्छु। र अब अर्को कुरो, अब यहाँहरूले अब अध्यक्ष चाहिँ भाषण गर्न गएको छ, यसले केही न केही घोषणा गर्नु पर्ला भनेर सायद त्यो छलफल पनि भयो होला, हाम्रो अध्यक्षजीले अघि भन्दै पनि हुनुहुन्थ्यो। म अहिले तयारी केही पनि नभएको हुनाले म धेरै बोल्ने पक्षमा छैन, साथीहरूसँग छलफल गरेर पछि हामी घोषणा गरौँला। तर अहिले यति मात्रै अध्यक्षको हैसियतले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो साल यो शैक्षिक सत्रमा त अब सम्भव हुँदैन, मैले यहीँ मञ्चबाट भने। अर्को शैक्षिक सत्रमा एउटा 50 लाख बराबरको भवन पालिकाले यो चाहिँ उसमा बनाउँछ, 50 लाख बराबरको एउटा भवन बनाउँछ। र योचोटि हामीले बनाउने भनेका थियौँ, योचोटिको भवन चाहिँ यही वडाको चाहिँ भैरवमाला माविमा, त्यहाँ पनि संरचना नभएको हुनाले त्यहाँ दिने निर्णय हामीले गरिसकेका हुनाले अब त्यहाँ जाने भएको छ यो साल। अर्को सालको यही अब साथीहरू पनि यही हुनुहुन्छ, अर्को सालको 50 लाख बराबरको एउटा भवन हामी गाउँपालिकाबाट यहाँ हाल्नेछौँ, म यहाँहरूलाई भन्न चाहन्छु। र अब बाँकी चाहिँ व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट, देवीदत्त उपाध्यायको तर्फबाट, अध्यक्षको तर्फबाट होइन, फेरि देवीदत्त उपाध्यायको तर्फबाट चाहिँ 10,000 जति म सहयोग व्यक्तिगत रूपमा दिउँला। बाँकी पालिकाको तर्फबाट हामी सल्लाह गरेर तपाईँहरूको व्यवस्थापनको घाटा नाफा सबै हेरेर धेरै नै घाटा लाग्ने भयो भने बढीको 1.5 लाखसम्म चाहिँ पालिकाबाट चाहिँ हामी आर्थिक सपोर्ट गर्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूको यो चाहिँ कार्यक्रम भव्य रूपमा सफल होस् र टाइम मिल्यो भने म पनि भोलिका दिनहरूमा पनि यो भजन कीर्तन यताउतिमा पनि समय मिल्यो भने म आउनेछु। हाम्रो उपाध्यले त अघि नै भनिसक्नु भएको छ, उहाँ प्रतिनिधित्व गरेर आइहाल्नुहुन्छ, टाइम मिल्यो भने म पनि आउनेछु भन्ने कुरा गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद।